अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। धवलको धक्काले राप्रपामा चर्कियो विवाद, फकाउँदै अध्यक्ष लिङ्देन असन्तुष्ट ज्ञानेन्द्र शाही। गर्मीसँगै नेपालगञ्जमा माटोको भाँडाको माग बढ्यो। बाँके नौबस्ता कारागारमा झडपपछि 20 कैदीलाई अन्यत्र सारियो। सशस्त्र प्रहरीले बाँकेबाट नियन्त्रणमा लियो ट्र्याक्टरसहित लाखौंको अवैध सामान। ब्राउन सुगरसहित कोहलपुरबाट 4 कारोबारी पक्राउ। जाजरकोटमा भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु। र कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। विश्व साइकल दिवस नेपालगञ्जमा सिटी राइड। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 21 गते बिहिबारका दिन अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 39 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालको पश्चिम भूभाग आसपास उपल्लो वायुमण्डलमा रहेको न्यून चापीय प्रणाली तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी र मध्य प्रदेश लगायत देशको हिमाली भूभागमा साधारणतया बादल र बाँकी तराई भूभागमा मुख्यतया सफा रहनेछ। कोशी र मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशमा मन्त्री परिषद पुनर्गठन भएको छ। प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले हिजो मन्त्री परिषद पुनर्गठन गर्दै नयाँ कार्यविभाजन गर्नुभएको छ। पुनर्गठित मन्त्री परिषद 5 नयाँ मन्त्रीलाई समावेश गरिएको छ। नयाँ नेकपा एमालेबाट 4 र जनता समाजवादी पार्टी जसपाबाट 1 मन्त्री नियुक्त गर्दै मन्त्रालयगत जिम्मेवारी तोकिएको छ। एमालेबाट तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, रतनबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा डिल्लीराज भूषाललाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। यसैगरी जसपाका भण्डारीलाल अहिरलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। यसअघि यो मन्त्रालयको जिम्मेवारी जसपाकै आदेश कुमार अग्रवालले सम्हाल्दै आउनुभएको थियो। अग्रवालको ठाउँमा अहिरलाई मन्त्री नियुक्त गरिएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण यही जेठ 25 गते सोमबारका लागि तय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद झन चर्किएको छ। महामन्त्री पदसहित पार्टी छाडेर नयाँ राष्ट्रवादी शक्ति निर्माण अभियानमा लागेका डाक्टर धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्देनमाथि सिधा प्रहार गरेपछि राप्रपाको आन्तरिक सङ्घर्ष सार्वजनिक रूपमा सतहमा आएको छ। बुधबार अपील गर्दै डाक्टर राणाले राप्रपाले वैधानिक आधार गुमाइसकेको दावी गर्नुभएको छ। उहाँले अध्यक्ष लिङ्देनले जारी गरेको विज्ञप्तिलाई भ्रमपूर्ण शब्दजाल भन्दै त्यसमा नअल्झिन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। अध्यक्षको भ्रमपूर्ण विज्ञप्तिको शब्दजालमा नपरी आउनुहोस् जबराले भन्नुभएको छ। निस्वार्थ भावले एक प्रजातान्त्रिक लक्ष्यमा पुग्ने बाटो निर्माण गरौँ। डाक्टर राणाले पार्टी केन्द्रीय कार्यसमितिको थप गरिएको समयसीमा समेत सकिएकाले राप्रपाले वैधानिकता गुमाएको जिकिर गर्नुभयो। उहाँका अनुसार एकता महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको नियमित कार्यकाल गत मङ्सिरमै सकिएको थियो। पछि 6 महिना थप गरिएको भए पनि त्यो अवधि भने जेठ 19 गते समाप्त भइसकेको उहाँले बताउनु भएको छ। लिङ्देनले जेठ 28 र 29 गते केन्द्रीय समिति बैठक बस्ने र महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने पनि बताउँदै आउनु भएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। नेपालगञ्ज र आसपासका क्षेत्रमा गर्मी बढ्दै जाँदा माटोका भाँडाहरूको माग पनि बढ्दै गएको छ। पछिल्लो समय गर्मीमा माटोको गाग्री, सुराही र घैँटोमा पानी राखेर पिउने चलन बढेपछि यस्ता भाँडाहरूको माग बढेको हो। फ्रिजको अत्याधिक चिसो पानीबाट माटोको भाँडामा राखिएको पानी स्वास्थ्यका लागि लाभदायी हुने विश्वासका कारण धेरै मानिसहरू प्राकृतिक रूपमा पानी चिस्याउने परम्परागत भाँडोतर्फ आकर्षित भएका छन्। यसले गर्दा माटोको घैँटो र गाग्रीको माग अत्याधिक बढेको नेपालगञ्जको त्रिभुवन चौकमा माटोको भाँडा बिक्री गर्दै आउनुभएका सुशील कुमारले बताउनुभयो। त्यसैगरी नेपालगञ्ज 8 कुम्हारन टोल स्थित आफ्नै घरमा माटोको भाँडा निर्माण तथा बिक्री गर्दै आउनुभएका रमेश कुमारले पनि गर्मी बढेसँगै माटोको भाँडाको माग बढेको बताउनु भएको छ। विशेष गरी गर्मी मौसममा माटोको भाँडामा राखिएको पानी चिसो, स्वादिलो र स्वास्थ्यका लागि लाभदायी हुने भएकाले यसको प्रयोग सहरदेखि गाउँसम्म बढ्दै गएको उपभोक्ताहरू बताउँछन्। बाँके प्रहरीले ब्राउन सुगर सहित 4 कारोबारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको टोलीले कोहलपुर 2 स्थित द्वारिका प्रसाद थारूको घरमा खानतलासी गर्ने क्रममा 7 ग्राम 560 मिलिग्राम ब्राउन सुगर फेला परेपछि 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा कोहलपुर 2 का 42 वर्षीय द्वारिका प्रसाद थारू, 22 वर्षीय समीर विक, 28 वर्षीय राकेश चौधरी तथा बैजनाथ गाउँपालिका 5 का 28 वर्षीय ओमकान्त थारू रहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका चारैजना विरुद्ध लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी बाँके जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिएर थप अनुसन्धान अघि बढाएको जनाएको छ। जाजरकोटमा भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको ज्यान गएको छ। भेरी नगरपालिका 11 मटेला स्थित अजय गिरीको छोरा वर्ष 13 को अनिस गिरी भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी प्रहरी निरीक्षक सुधीर कुमार खड्काले बालक डुबेको खबर पाउने बित्तिकै प्रहरी र स्थानीयले उद्धार गरेर मिसन अस्पताल चौरझारी रुकुममा पठाइएको बताउनुभयो। स्थानीय र प्रहरीको सहयोगमा उद्धार गरी मिसन अस्पताल चौरझारीमा पठाए लगत्तै चिकित्सकले चेक जाँच गर्ने क्रममा मृत्यु घोषणा समेत गरेका थिए। गोरखापत्र अनलाइनमा खबर छ। पश्चिम डायरीमा पोषण सचेतनासँगै कृषक महिलालाई बजारीकरणको अवसर
मेलाबाट पनि उहाँहरूलाई सन्देश दिउँ न त, आमाले मात्र नभएर आम वडावासी सबैले सिक्नुपर्छ। बच्चा स्वस्थ भयो भने भोलि देशको कर्णधार भनेर हामीले जन्माउने बच्चा कुपोषण कसरी कुपोषणलाई अन्त्य गर्न सकिन्छ, कसरी हामीले पोषणयुक्त खाना खुवाउने, पोषणयुक्त बालबालिका कसरी बनाउने भन्ने उद्देश्य नै हो यो कार्यक्रमको।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको राप्ती सोनारी गाउँपालिका 6मा एक दिने पोषण मेला लाग्यो। कुपोषण न्यूनीकरण, स्थानीय उत्पादनको प्रवर्धन र कृषक महिलालाई बजारीकरणको अवसर उपलब्ध गराउने उद्देश्यले आयोजित मेलामा दर्जनौं महिलाले आफ्नै खेतबारीमा उत्पादन गरेका कृषि उपज प्रदर्शन तथा बिक्री गरेका छन्। यस्ता मेलाले पोषण सचेतनासँगै कृषक महिलालाई बजारीकरणको अवसर पनि दिएको छ। निसु जोशीको रिपोर्ट।
राप्ती सोनारी 6 कमैया डाँडाकी मीना कुमारी थारू पोषण मेलामा आफ्नै बारीमा उत्पादन भएका कटहर, फर्सीको मुन्टा, खुर्सानी, भिन्डी, भन्टा लगायत तरकारी लिएर सहभागी हुनुभएको छ।
कटहर, करेला, घिरौँला अनि बोडी, यो हरियो सागसब्जी, फर्सीको मुन्टाहरू, सबै प्रकारका तरकारीहरू हामीले यहाँ ल्याएका छौँ।
विजया स्वास्थ्य आमा समूहकी सदस्य थारूका अनुसार समूहले पोषण तथा महिला स्वास्थ्य सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। पोषण मेलाले घरमै उत्पादन भएका तरकारी बिक्री गरेर आम्दानी गर्ने अवसर दिएको उहाँ बताउनुहुन्छ।
अलिअलि एक दुई पैसा आमाहरूले कमाउन सक्नुहुनेछ, आफ्नो जीविकापार्जन गर्न सक्नुहुनेछ।
मेलामा बिक्रीका लागि राखिएका अधिकांश तरकारी विषादी रहित र स्थानीय रैथाने जातका थिए। बजार मूल्यभन्दा केही सस्तो दरमा बिक्री गरिएका फर्सी, गेडागुडी, सागपात लगायतका उत्पादनप्रति उपभोक्ताको आकर्षण देखिएको थियो। आमा समूहकी अर्की सदस्य ज्योति कुमारी थारूले घरायसी प्रयोजनका लागि उत्पादन गरिएका तरकारी मेलामा बिक्रीका लागि ल्याएको बताउनुभयो। अन्य कृषकका उत्पादन देखेर आगामी दिनमा अझ बढी उत्पादन गर्न प्रेरणा मिलेको उहाँको भनाइ छ।
अरूको धेरै धेरै देखेर हामी पनि अब धेरै उत्पादन गर्छौँ कि भन्ने जस्तो लाग्ने।
अगुवा कृषक विमला गिरीले करेला, बोडी, भिन्डी, टमाटर लगायतका तरकारी मुख्यतया घरायसी प्रयोजनका लागि उत्पादन गर्दै आएको बताउनुभयो। यस्तो मेलाले महिलालाई आत्मनिर्भर बन्न र व्यावसायिक कृषितर्फ अग्रसर हुन प्रोत्साहन गरेको उहाँको अनुभव छ।
अब अलिकति आफ्नो आम्दानी, अब पैसाहरू, अब घर खर्चहरू आफ्नो अरूसँग माग्न पर्दैन, आफूलाई चाहिए जतिको चाहिए अरूसँग ल्याऊ भन्न परेन, आफूले गरेपछि।
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 र 6 मा स्थानीय सरकारसँगको सहकार्यमा विभिन्न संस्थाले पोषण परियोजना सञ्चालन गरेका छन्। परियोजना अन्तर्गत 1000 दिने आमालाई किसान कार्ड वितरण गरिएको छ। कार्ड मार्फत महिलाले बिउ बिजन तथा कृषि सामग्री खरिदमा सहुलियत पाउने व्यवस्था गरिएको छ। परियोजनाबाट प्राप्त हुने सहयोगले कृषिमा पहुँच विस्तार हुनुका साथै कुपोषण न्यूनीकरणमा सहयोग पुगेको कृषक कृष्णी कुमारी थारू बताउनुहुन्छ।
यो कार्ड चाहिँ केयर आइडी नेपालदेखि वितरण गर्नुभएको पोषण परियोजना कार्यक्रमको लागि मतलब 1000 दिने आमाहरूलाई वितरण गर्नुभयो। यो कार्डमा चाहिँ पहिला 9413 रुपियाँ हालिदिनु भएको थियो, दोस्रोचोटि चाहिँ 2500 हालिदिनु भयो अनि तेस्रोचोटि चाहिँ 1500। अर्ग्यानिक तरकारीहरू आफ्नै बारीमा उत्पादन गरून् आमाहरू, आफ्नो बच्चा लगायत आफू पनि पोषणदेखि मुक्त हुन्, स्वस्थ हुन् भनेर आर्थिक रूपमा सहयोग गर्नुभयो।
रीतिका आमा समूहकी सदस्य राधादेवी चौधरीले बिउ बिजन किन्ने क्षमता नभएका महिलाहरूका लागि यो कार्यक्रम निकै उपयोगी बनेको बताउनुभयो।
पहिला 2 वर्ष अगाडि त हामीले अब रासायनिक मतलब यो त्यो खाद मलहरू हाल्ने गर्थ्यौँ। जबदेखि यो पोषण परियोजना कार्यक्रम आएदेखि हामीहरूले अब धेरै सहयोग पाएका छौँ। धेरै जसो मान्छे त अब बिउ बिजन किन्ने क्षमता पनि थिएन। त्यसमा कार्ड बनाइदिइसकेपछि हामीले अब यहाँ बिउ बिजन ल्यायौँ अनि आफ्नै बारीमा कमसेकम उत्पादन गर्न पाएछौँ। धेरै खुसी लागेको छ।
राप्ती सोनारी 6 का वडाध्यक्ष लवराज खरेलले कुपोषण विरुद्धको अभियानलाई समुदाय स्तरमै विस्तार गर्न र पोषणयुक्त खानाको महत्वबारे जनचेतना फैलाउन मेला आयोजना गरिएको बताउनुभयो।
खानामा सन्तुलित भोजन आमाले नखाइदिँदै गर्दा कुपोषणको समस्या देखिएको छ। मेलाबाट पनि उहाँहरूलाई सन्देश दिउँ न त, आमाले मात्र नभएर आम वडावासी सबैले सिक्नुपर्छ। बच्चा स्वस्थ भयो भने भोलि देशको कर्णधार भनेर हामीले जन्माउने बच्चा कुपोषण कसरी कुपोषणलाई अन्त्य गर्न सकिन्छ, कसरी हामीले पोषणयुक्त खाना खुवाउने, पोषणयुक्त बालबालिका कसरी बनाउने भन्ने उद्देश्य नै हो यो कार्यक्रमको।
राप्ती सोनारी गाउँपालिकाकी उपाध्यक्ष मनिषा सिंह थारूले गाउँपालिकाका सबै वडामा कुपोषित बालबालिका रहेकाले आगामी नीति तथा कार्यक्रम र बजेट मार्फत यस्ता कार्यक्रम विस्तार गर्न पहल गरिने बताउनु भएको छ।
अब नीति कार्यक्रम र बजेटहरू बनाउने पनि तयारी भइराखेको छ। त्यस बच्चाहरूको वेट गर्ने र पाखुरा नाप्ने काम त सबै वडामा भएको छ। सबै वडामा यस्ता कार्यक्रमहरू चाहिँ लागू गर्नका निमित्त बजेटिङहरू गर्नेछौँ।
स्थानीय उत्पादन, पोषणयुक्त खानाको प्रवर्धन र महिला सशक्तिकरणलाई एकै ठाउँमा जोडेको पोषण मेलाले कुपोषण न्यूनीकरणका लागि सामुदायिक प्रयासलाई थप बल पुर्याउने अपेक्षा गरिएको छ।
बाँकेको बैजनाथ गाउँपालिका 3 स्थित नौबस्ता कारागारमा कैदीबन्दी बीच भएको विवाद र झडपपछि सुरक्षा अवस्था सामान्य बनाउन 20 जना कैदीबन्दीलाई विभिन्न जिल्लाका कारागारमा सरुवा गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार विवाद र झडपमा संलग्न कैदीलाई पश्चिम नवलपरासीको बर्दघाट कारागार, दाङको तुलसीपुर गोराई कारागार, रूपन्देही र कपिलवस्तु कारागारमा 4-4 जनाका दरले गरी 20 जनालाई स्थानान्तरण गरिएको छ। अन्य जिल्लाका कारागारमा सरुवा गरिएपछि नौबस्ता कारागारको अवस्था हाल सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 21 जेठ 2063मा सांसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा 2068देखि यो दिवस मनाउन सुरु गरिएको छ। 2063 अगाडि छुवाछुत विरुद्ध नेपाली कानुन व्यवस्था के थियो? आजभन्दा 60 वर्ष अगाडि नै विक्रमसम्म 2020मा तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहदेवले मुल्की ऐनमा छुवाछुत र भेदभाव गर्न नपाइने कानुन ल्याएको पाइन्छ। यद्यपि उक्त कानुनको प्रभावकारी कार्यान्वयन नभएकाले व्यवहारमा जातीय भेदभाव रहिरहेको नै थियो। प्रत्येक वर्ष जातीय आधारमा हुने भेदभावका घटना नेपालमा निर्मूल हुन सकेको छैन। बेला बेलामा जातीय विभेदका घटना अझै पनि सार्वजनिक हुँदै आएका छन्। जातका आधारमा मानिसमाथि विभाजन र भेदभाव गर्ने चलन व्यक्तिगत अधिकारको गम्भीर उल्लङ्घन समेत भएको बताइएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 83-84का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख युवराज जोशीको उपस्थितिमा मुख्यमन्त्री हेमलाल कँडेलले प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रम स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिँदै संरचनागत सुधार, सेवा विस्तार र रोग नियन्त्रणका विभिन्न कार्यक्रम समेटिएका छन्। प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गर्न कानुनी व्यवस्था गर्ने घोषणा समेत गरिएको छ। विश्व साइकल दिवसको अवसरमा नेपालगञ्जमा हिजो साइकल राइड आयोजना गरिएको छ। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा भएको सिटी राइडमा विभिन्न उमेर समूहका साइकल अभियन्ता, चिकित्सक र सर्वसाधारण सहभागी भएका थिए। संयुक्त राष्ट्र सङ्घले सन् 2018मा जुन 3लाई औपचारिक रूपमा विश्व साइकल दिवस घोषणा गरेपछि विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदै आइएको छ। सोही अवसरमा नेपालगञ्जमा पनि साइकल संस्कृतिको विस्तार र जनचेतनाको अभिवृद्धि गर्ने उद्देश्यसहित सहर परिक्रमा गरिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। सशस्त्र प्रहरीले बाँकेबाट लाखौंको रुपैयाँको अवैध सामान र लागु औषध सहित दुईजना पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल 30 गढ मुख्यालय बागेश्वरी तथा माताहातमा इकाइमा खटिएको टोलीले 2 दिनको अवधिमा 21,79,181 रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरीका अनुसार 18 र 19 गते भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको औषधि, लत्ता कपडा, पेय पदार्थ, किराना सामान, सुर्तीजन्य पदार्थ, हरियो तरकारी लगायत विभिन्न सामग्री बरामद गरिएको छ। नेपालगञ्ज क्षेत्रका लागि ओमोडा एन्ड जेकुको आधिकारिक वितरक सिद्धार्थ लिङ प्रालीले बहुप्रतीक्षित तथा अत्याधुनिक इलेक्ट्रिक एसयुभी नयाँ ओमोडा E5 pro हिजो नेपालगञ्जमा सार्वजनिक गरेको छ। यसअघि नै 1500 भन्दा बढी युनिट सडकमा सञ्चालनमा आइसकेको ओमोडा E5 को सफल यात्रालाई निरन्तरता दिँदै कम्पनीले अझ उन्नत प्रविधि, प्रिमियम डिजाइन र आधुनिक ड्राइभिङ अनुभवसहित नयाँ E5 pro Nepali बजारमा ल्याएको हो। समर्थ कार्यक्रमले हिजो नेपालगञ्जमा प्रदेश स्तरीय अनुभव तथा सिकाई विमर्श कार्यशाला गरेको छ। समर्थ लैङ्गिक तथा मानव विकास परिणामहरूमा वृद्धिका लागि सञ्चालित प्रणाली सबलीकरण कार्यक्रम समर्थ कार्यक्रम कार्यान्वयनका अर्थ मन्त्रालय र ब्रिटिस दूतावास बीच समझदारी छ। ब्रिटिस दूतावासको आर्थिक सहयोगमा तिनै तहका सरकारको प्रणालीगत सुदृढीकरणका लागि लुम्बिनी र मध्य प्रदेशका सम्बन्धित मन्त्रालय, विभागीय विभाग, स्थानीय सरकार र सम्बन्धित कार्यालयहरूसँग समन्वय तथा सहकार्य गर्ने समर्थ कार्यक्रमले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। समर्थ विशेष गरी शिक्षा, स्वास्थ्य, सुशासन र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण थिममा काम गर्दछ। कर्णाली प्रदेश सरकार अन्तर्गत जिल्लामा रहेका विकासे कार्यालयहरूले चालु आर्थिक वर्षका 10 महिनामा 24% मात्र पुँजीगत खर्च गरेका छन्। जिल्लामा हरेक वर्ष असार मसान्तमा मात्र विकासे बजेट खर्च हुने प्रवृत्ति यस वर्ष पनि दोहोरिएको छ। नेपाल सुपर लिगले सन् 2026मा आयोजना हुने चौथो सिजनका लागि नयाँ क्लबहरू थप्ने प्रक्रिया सुरु भएको घोषणा गरेको छ। नेपाल फुटबललाई थप व्यावसायिक र देशव्यापी बनाउने उद्देश्यका साथ आगामी 5 सेप्टेम्बर 2026 देखि सुरु हुने यो सिजन होम एन्ड अवे ढाँचामा खेलाइनेछ। कर्णाली प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरमा 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक कार्यक्रम अनुसार कर्णाली प्रदेश क्रिकेट सङ्घको आयोजनामा प्रतियोगिता यही जेठ 22 गतेदेखि 1 गतेसम्म सञ्चालन हुन लागेको छ। सन् 2027मा बङ्गलादेश र नेपालमा संयुक्त रूपमा आयोजना हुने महिला विश्वकप क्रिकेटमा प्रतिनिधित्व गर्ने नेपाली टोलीमा समावेश हुन महिला खेलाडीको छनौटका लागि यो प्रतियोगिता हुन लागेको छ। मिसन टुडेमा खबर छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। धवलको धक्काले राप्रपामा चर्कियो विवाद, फकाउँदै अध्यक्ष लिङ्गदेन, असन्तुष्ट ज्ञानेन्द्र शाही। गर्मीसँगै नेपालगञ्जमा माटोका भाँडाको माग बढ्यो। सशस्त्र प्रहरीले बाँकेबाट नियन्त्रणमा लिएका ट्र्याक्टरसहित लाखौंको अवैध सामान, ब्राउन सुगरसहित कोहलपुरबाट 4 कारोबारी पक्राउ। बाँके नौबस्ता कारागारमा झडपपछि 20 कैदीलाई अन्यत्र सारियो। जाजरकोटमा भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु।
र कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। लुम्बिनी प्रदेश मन्त्री परिषद पुनर्गठन। विश्व साइकल दिवस नेपालगञ्जमा सिटी राइड। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छु। आज जेठ 21 गते बिहिबार 4 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।